मेरो शुभ नाम धनिचन्द्र लाउती।
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म 2003 सालको 78मा छु। बलकार लाग्यो भएर अब यो ताप्लेजुङवासीले त बुझ्दैन। अब उनीहरू त अब त्यो चन्द्र सरकारले भराउन भर्यो, नभराउनेको केही छैन। तर त्यो केबल कार लाग्यो भने यहाँको बस्नेहरू, यो बाटोमा बस्नेहरू चाहिँ सुकाराम हुन्छ।
यहाँ
हाम्रो धर्म कर्मलाई राम्रो होस् भनेर आएका हामी बुढोपाका। तर अलिकति के अरे यो सरकारीहरूले अलिक साह्रै दमन गर्यो, दला गर्यो, हामीलाई हेला गर्यो र हामी बुढापाका पनि अलि चित्त नबुझेर हामी पनि उपस्थित।
दमन गर्यो। यहाँ उपस्थिति हुनुभयो।
घटना भएको
उहाँहरू चाहिँ नो केबल कार समूहको र केबल कार बन्नु हुँदैन भन्ने पक्षधरको हुनुहुन्छ। यो 6 गतेदेखि 8 गतेसम्म रहेको मुक्कुमलुङ बचाउ पदयात्रामा उहाँहरू उपस्थिति हुनको लागि, पदयात्रामा सामेल हुनको लागि आउनुभएको छ। उहाँहरूसँग म कुराकानी गर्नेछु। हजुरको शुभ नाम?
मेरो नाम सेन्छ्याङ लिम्बू हो।
सेन्स्याङ लिम्बू। कहाँबाट आउनुभयो तपाईँ?
पाँचथरबाट।
पाँच थरको नाम?
मिग्लाजुङ।
मिग्लाजु। कटनाको?
ठाकुर सिंह लावती मिलाजुङदेखि नै आएको, कुरुम्बाबाट आएको।
लाउती। ए, तपाईँ त अलिक पाको पाको हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
म 50 पुगेँ, 50 वर्ष पुगेँ।
ए, 50 वर्षको उमेरमा पनि यो एउटा आन्दोलनमा सरिक हुनुभयो। ल, यता तपाईँ, हजुर तपाईँको शुभ नाम?
नाम फर सिंह शेर्मा।
फौजा सिंह थेमा शेर्मा। ए, तपाईँ पनि तल स्पटमै पुग्नुभयो?
शेर्मा पुग्यो
पुगेँ सँगै
पुग्नुभयो।
पुग्यो।
आखेल यसो अनुभव पनि बताइदिनु न।
अनुहार ए
अनुभव नि, त्यहाँ पुग्नुभयो। हुन त हिजो 7 सालमा पनि कति सालको हुनुहुन्छ तपाईँ?
राम्रो। म त 75 भयो, 6 सालेको।
ए, 6 साल। भने तपाईँलाई त थुप्रै आन्दोलनहरू थाहा छ।
हजुर
यो आन्दोलनमा सरिक हुनुभयो, तपाईँलाई कस्तो लाग्यो अलिकति बताइदिनु न।
हजुर। खै अलिकति अब हामीलाई चाहिँ अब हाम्रो धर्म कर्मलाई राम्रो होस् भनेर आएका हामी बुढोपाका। तर अलिकति के अरे यो सरकारीहरूले अलिक साह्रै दमन गर्यो, दला गर्यो, हामीलाई हेला गर्यो र हामी बुढापाका पनि अलि चित्त नबुझेर हामी पनि उपस्थित।
दमन गर्यो। यहाँ उपस्थिति हुनुभयो, सरिक हुनुभयो, पदयात्रामा पनि हिँड्नुभयो, माथि मुकुमलुङ पनि पुग्नुभयो।
हजुर पुग्यो पुग्यो पुग्यो।
ल, यता पनि हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो त हङकङ लाउती।
उमेर कति वर्ष पुग्नुभयो?
उमेर 75 पुगे।
75 वर्षको उमेरमा पनि यो जोस, यो जाँगर, यो उमङ्ग, आफ्नो अस्तित्व बचाउनको लागि तपाईँहरू लड्न आउनुभयो
हजुर हजुर, त्यो त
हामी लड्नु आएको होइन, शान्ति
शान्ति रूपले
रूपमा आएको हो।
शान्ति पदयात्रामा। यो पनि एउटा लडाइँ नै हो नि, शान्ति लडाइँ।
हामी शान्ति होस् भनेरै हामीले कामना गरेको हो।
कामना गर्नुभयो। तर केबल कार चाहिँ बन्नु हुँदैन कि बन्नुपर्छ भन्ने भन्छ?
बन्नु
होइन, हुँदैन
हुँदैन।
बन्नु हुँदैन।
पर्छ कि त नहोस् भनेको।
पाँच थरको कुन ठाउँदेखि भन्नुभयो?
उही राजौँ 5।
भनेपछि कुरुम्बाबाट हुनुहुन्छ। ल, यता तपाईँको शुभ नाम?
मेरो शुभ नाम धनिचन्द्र लाउती।
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म 2003 सालको 78मा छु।
आमामा, यो उमेरमा पनि तपाईँको यो जोस, यो फुर्तिलोपना देख्दाखेरि मलाई पनि ऊर्जा मिल्यो। यो आन्दोलनमा सरिक,
हौसला भन्ने
यो आन्दोलनमा सरिक हुनुभयो, तपाईँलाई कस्तो लाग्यो?
मजा लाग्यो। तर हामीहरू शान्तिमा उ गरेको, तर त्यस्तै भइहाल्दो रहेछ। अनि एउटा हाम्रो शान्ति आन्दोलनमा थियौँ, तर शान्ति आन्दोलन नहुँदाखेरि अलिक खचाखचुक भयो भन्दा पनि निकै भयो।
हजुर, निकै भयो। तपाईँहरू त तलै हुनुहुन्थ्यो?
तलै त अब उनीहरूको तार पनि तोड्यो, अनि
ए, जुन एउटा घेरा हुन्छ उनीहरूको।
सबै तोडिदियौँ होइन।
ए,
अनि त्यहाँदेखि अनि उनीहरू अब ढुङ्गा पनि फालाफाल हो, हामीहरूले रोक्दा रोक्दै पनि। अनि एकछिन त उनीहरू 4 लाइन र हाम्रो भक्तचन 2 लाइन, अनि मजा लाग्यो हेर्दा। अनि एकछिनमा आँसु ग्यास फाल्यो उनीहरूले,
प्रशासनदेखि त्यो नियन्त्रण लिनको लागि होला सायद।
उनीहरूले हामीहरूलाई अन्त उनीहरू अब छिर्नु दिँदैन, तर पनि हाम्रो 200 100 मिटरभन्दा बढी तल ठेलेर पुऱ्यायौँ।
ए
अनि आँसु ग्यास फाल्दाखेरि मेरो आम्ने आयो, तल मात्रै हेर्दै थिएँ, हाम्रो मान्छेहरू जोसिलो छ टिपेर उल्टो पर फालिदियो।
ए
त्यहाँदेखि उनीहरू पनि त्यहाँ पनि पर्मनु भयो, उनीहरू त्यहाँबाट पनि हटिनु पर्यो ठाउँको ठाउँ।
उठाउनुहोस् उठाउनुहोस्।
उनीहरू निकै बेहोसै भयो भनौँ, आफ्नो हतियारले आफै खायो
तर अनि यहाँ ताप्लेजुङवासी त फेरि केबल कार बनाउनुपर्छ भन्ने पक्षमा छ नि त,
छ उनीहरू नबुझेर।
नबुझेर।
अब त्यसको विषयमा अब म एउटा हुन्छ, अब म एउटा देखेको कुरा भनौँ। अब केबल कार लाग्यो भएर अब यो ताप्लेजुङवासीले त बुझ्दैन, अब उनीहरू त अब त्यो चन्द्र सरकारले भराउन भयो नभराउनेको केही छैन, तर त्यो केबल कार लाग्यो भने यहाँको बस्नेहरू, यो बाटोमा बस्नेहरू चाहिँ सुकाराम हुन्छ।
यहाँको रोजीरोटी गुम्छ।
किन त्यो भन्छु भने म आँखाले देखेको फुस्रे धरानमा, अब हामीहरू धरानमा जान्छौँ पेन्सन धाप्नु, त्यहाँ पहिला लस्करी थियो त्यो, अहिले हाम्रो इन्डियन आर्मीको इन्डियन ब्याङ्कमा अब SBI bank सबै त्यहाँ सारेपछि अहिले धरानमा सुनसान त्यस्तै हुन्छ यहाँ। मैले त देखेको कुरो गर्छु, यहाँ सबै सुक्छ, गरी खानु पाउँदैन। अब केबल कारमै जान्छ, आउँछ जान्छ उतै, त्यहाँदेखि त सुक धरान त्यस्तै भएको छ फुस्रेमा, मैले आँखाले देखिराखेको छु। अहिले पनि गएर हेर्नु पाउँछ। पहिला त त्यहाँ मान्छेको पास बस्नु पाएन, त्यो खाना खानु पाएन पहिला त। अहिले त मान्छे सुनसान, त्यहाँ त फुस्रेमा कोही जाँदैन, सालमा एकखेप हामीहरू जान्छौँ।
ए लु त, तपाईँहरूसँग कुराकानी गर्ने अवसर जुर्यो।
हजुर
तपाईँहरूलाई यारिक यारिक नोगेन धन्यवाद छ।
हजुर, धन्यवाद।
ल।